बनाएको सामग्री हेर्दैछौँ हामी।
यस्तो अनि यसरी यता पनि यस्तो खन्दै जाने, यसरी खन्दै जाने, अनि
ल पोखरी पनि ल
जाने, आफै ड्याङ हुँदै जान्छ यसले चाहिँ।
ए
आज यस्तो मनभित्र यति बोलौँ जस्तो लागेको छ, तर सम्झेर कल्पना गरेर गर्नु नसक्ने चिज आज चाहिँ सुचारू भइराख्दाखेरि एकदम भित्री मनदेखि नै खुसी भइरहेको छु।
हजुर
यसो गर्दै
अहिले हामी चाहिँ ठ्याक्कै छौँ तपाईँको चाहिँ नि रसियाले बनाइदिएको कारखाना पहिला, जसलाई चाहिँ यो देशको शासकहरूले, यो देशका तपाईँको राजा महाराजाहरूले तपाईँको चलाउन सकेन, अन्तत उहाँहरूले बन्द गरिदिए।
हो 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 हो
र अन्त्य गएर के भयो त भन्दाखेरि चाहिँ यो देशमा भएका युवाहरू सबैलाई पलायन गर्ने, विदेशमा पलायन हुन बाध्य बनाइयो।
यो चाहिँ भर्जन 1, त्यो भर्जन 2, यो
ए
के को भर्जन 2
चाहिँ भर्जन 1 हो। यो चाहिँ
त्यो चाहिँ त्यो अर्को चाहिँ अपडेटेड हो।
त्यो चाहिँ धान रोप्ने
यहाँ इन्जिन यहाँ लाग्छ, इन्जिन यहाँ लाग्छ। विभिन्न किसिमको प्रोडक्टहरू निकाल्न चाहिँ यो मेसिन चाहिँ एकदम युजफुल हुन्छ। यो चाहिँ ड्राई गरेर निकाल्ने। यो चाहिँ हामीले यति बनाएको चाहिँ यहाँ छ, अझै भित्र पनि बनिरहेको छ।
लागिरहेको छ आज चाहिँ, किन भन्दाखेरि जुन कुरा हामीले भिडियोहरूमा युट्युबहरूमा मात्रै देखिरहेको थियौँ त्यो कुरालाई चाहिँ आज प्रत्यक्ष रूपमा आँखाले देख्न पायौँ।
हो
र जुन चाहिँ होइन अब किताब बेचेको पैसाले चाहिँ हामीले यस्तो मेसिनहरू जोडेको भनेर झन् त्यो कुराहरू भन्दै गर्दाखेरि चाहिँ एकदम धेरै उयो भयो क्या। अब हामीले नि।
हजुर
वीरगञ्ज कृषि औजार कारखानाको महावीर पुनको
खन्ने यस्तो, अनि यसरी यता पनि सफा गर्ने, अनि यता नै यसो गर्ने।
बनाएको सामग्री हेर्दैछौँ हामी। 3 in 1
3 in 1।
यो चाहिँ हामीलाई 50वटा जति चाहिँ माथि श्रम संस्कृति पार्कमा एकदम
चाहिने रहेछ। लगेर जान पनि तयारी छ भने जान सकिन्छ हो।
बनिसकेको छ, त्यो हाम्रो त्यो माथि बिरुवा रोप्ने ठाउँमा गार्डनिङमा एकदम काम लाग्छ कि।
यो आएको बेलामा यो एउटा चाहिँ तपाईँहरूको यो मात्रै होला।
यो त अब एउटा दुइटा छ, त्यहाँ भित्र छ कि छैन भन्ने कुरा हेर्नुपर्छ।
है यो चाहिँ अत्यन्तै अत्यन्तै यो उपयोगी।
तर यो स्याम्पल पिस चाहिँ बनाएको भर्खर।
अनि यसको बजारको प्राइस चाहिँ कति राखेको छौँ सर?
तुरुन्तै लगेर हामी
यसको प्राइस तोकेको छैन।
अहिले प्राइस तोकेको छैन, प्राइस तोकेको छैन।
यहाँ आविष्कार हुँदैछ क्या, यो चिज चाहिँ आविष्कार गरिराख्नु भएको छ उहाँहरूले यो चिजलाई अहिले।
आउनु।
यहाँ रहेछ नि त उत्पादन भइसकेको
र अन्य चिज के के चाहिँ बन्दैछ त यो विषयमा।
यही औजारहरू
जस्तै यो तपाईँलाई मकै छोडाउने भयो घर घरमा।
ओहो, त्यो त लानु पर्छ होला एक दुईवटा त।
अहिले त अब
उत्पादित वस्तु
प्रोडक्सन अब पछि
त्यसपछि यो पनि हेर्ने, यो पनि यो नयाँ किसिमको, यो पनि विडर र खन्ने है।
देखाउँदै बनिसकेको एकदम बनिसकेको देखाइरहनु भएको छ।
अनि यो तपाईँको भयो, त्यसपछि यो भयो, अनि यो भयो, अनि यो चाहिँ खम्बा गाड्नलाई म्यानुअल अर्थ अगर
ए
ओहो,
जति घुमायो त्यति गर्छ तल।
यो घुमाउँदै घुमाउने माटो खन्ने
ए माटो खन्ने,
यो बिरुवा रोप्नु नि मिल्छ क्या हो?
मिल्छ, बिरुवा रोप्ने खन्ने सबै हातले।
अलिक ठुलो भयो भने चाहिँ बिरुवा खाल्दो रहेछ।
ए जुन हामी गैँतीले खन्छौँ त्यसलाई चाहिँ उ गर्ने
यो चाहिँ
ए त्यसरी हजुर त्यही त नि।
त्यो हाम्रो डिभाइडरमा होइन डिभाइडरमा माथि कता छ
अलरेडी माटोलाई चाहिँ यसले फालिदिन्छ होइन त माथि।
प्रोडक्सन भइसकेको, यहाँ उत्पादन भइसकेको
अनि यो चाहिँ धान रोप्ने मेसिन भयो।
ल के के आविष्कार भएका छन् भन्ने कुराहरूको यहाँ
यो चाहिँ भर्जन 1, त्यो भर्जन 2, यो
ए
के को भर्जन 2
चाहिँ भर्जन 1 हो। यो चाहिँ
त्यो चाहिँ त्यो अर्को चाहिँ अपडेटेड हो।
त्यो चाहिँ धान रोप्ने
यहाँ इन्जिन यहाँ लाग्छ, इन्जिन यहाँ राख्छ, अनि यो घुम्छ, अनि घुमेर तपाईँलाई चल्ने हो।
हजुर।
यो यहाँ चाहिँ धानको बिउ हुन्छ, अनि धानको बिउ यसले चाहिँ रोप्छ, यसले ठ्याक्क रोप्ने।
अनि धानको बिउ हुँदाखेरि यो त बिउ चाहिँ तपाईँको बिउ रोप्ने अर्को त्यो डाई हुन्छ कि नर्मली त हामीले बिहारमा लगाउने त बिउ नै
ए
धानको बिउ जस्तो हामीले त छरेर गर्छौँ नि, तर यहाँ चाहिँ ट्रे सिस्टम हो कि
बिरुवा
ट्रेको चाहियो।
त्यही धानको।
ए फेरि बिउ ट्रेमा बिउ राख्ने, त्यो ट्रेलाई ट्र्याक्टरमा
अनि यो चाहिँ तपाईँको आलु रोप्ने,
ए आलु ए
आलु रोप्ने
यो हाते ट्र्याक्टरमा जोड्ने होइन, हाते ट्र्याक्टरमा जोडेर अनि सुरुमा ड्याङ लगाउँछ, यसले ड्याङ लगाउँछ, अनि आलु यहाँ 10-15 किलो आलु यहाँ राख्ने, त्यही जान्छ, अनि फेरि ड्याङ पुर्छ यसले
त्यहाँ पहिला चाहिँ
पुर्ने पनि आफै।
यसले फेरि पुर्दै
आफै।
ए ल, आलु रोप्ने पुर्ने सबै
ल अब आलु लगाउने एउटाले, पुर्ने एउटाले, मल हाल्ने अर्को चाहिँदैन अब।
अनि यो चाहिँ धान चुट्ने, धान चुट्ने
ए धान
धान चाहिँ पूर्ण तयारी अवस्थामा बनिसकेको
भयो। यो चाहिँ तपाईँको यो चाहिँ अब यसरी खुट्टाले चल्ने, यसरी
ए
खुट्टाले चाहिँ म्यानुअली चल्ने रहेछ है। धान परालबाट धान झार्ने, धान झार्ने
पराल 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 यसरी यसरी राख्ने, धान राख्ने, यो राख्ने।
ए
यो चाहिँ म्यानुअली है, खुट्टाले नै चल्ने है, इलेक्ट्रिक पनि नलाग्ने धान टिप्ने मेसिन है यो। रोप्ने
हजुर,
यो चाहिँ धान चुट्ने।
पनि यता
अनि यो त आफै रोप्छ, खुट्टा रोप्छ।
खुट्टाले।
अनि यो चाहिँ पराल काट्ने चाप कटर, यो चाहिँ
ए पराल काट्ने
चाप कटर, यो चाहिँ तपाईँले यताबाट चाहिँ पराल घाँस सास राख्ने, अनि यताबाट टुक्रा टुक्रा भएर निस्किन्छ,
पराल खाँद्न सकियो। ए ए
टुक्रा टुक्रा
भएर निस्किन्छ एक एक इन्चीको।
ए
ओहो
यो चाप कटर भयो चाहिँ यो चल्छ नि, यो यसरी अलिक बिस्तारै गर्नुपर्छ।
ओहो, साफ कटर, यो धान झाट्ने,
अनि यो चाहिँ तपाईँको कोदो काट्ने, अहिले
ए यो कोदो काट्ने,
कोदो काट्ने,
बन्दैछ, यो बनेको छैन त्यति मजाले भन, तर त्यस्तो अलिकति मेकानिजम मात्रै डेभलप गरेको छौँ, तर कोदो काट्ने पनि बन्दैछ।
कोदो टिप्ने,
कोदो टिप्ने, बाला टिप्ने, हातले बाला टिप्ने।
बाला टिप्ने, बाला टिप्ने, बाला टिप्ने।
कोदो टिप्ने मेसिन।
अनि त्यसपछि तपाईँको यो अब बारीहरूमा होइन, बारीहरूमा यसो अब मकै रोप्नु पऱ्यो भने लाइनमा रोप्नु पर्छ नि त।
ओहो,
लाइनमा रोप्नलाई यस्तो खन्दै जाने, यसरी खन्दै जाने, अनि यसरी आली बनाउन जान्छ, यहाँ चाहिँ वेट पनि राख्न मिल्यो, अनि त्यहाँ रोप्दै जाने। अनि त्यसपछि अहिले चाहिँ यो तपाईँले ड्याङ बनाउने लाइनमा ड्याङ बनाउने होइन।
ओहो, ओ
अनि यो चाहिँ तपाईँलाई बिउहरूको लागि लाइनिङ बनाउने, लाइनिङ गर्ने यो चाहिँ होइन।
ए
ए
अनि त्यसपछि यो चाहिँ तपाईँलाई यो चाहिँ बेड बनाउने अथवा ड्याङ बनाउने यसरी होइन, यस्तो गर्दै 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 जाने, आफै ड्याङ बनाउँदै जान्छ यसले चाहिँ।
ए ड्याङ बनाउने।
अनि यो चाहिँ तपाईँको हाते ट्र्याक्टरमा चलाउने युज हुन्छ, यो चाहिँ माटो फर्काउने,
ए माटो फर्काउने,
यो जोड्ने, अनि हाते ट्र्याक्टरमा चल्छ यो चाहिँ माटो फर्काउने यो चाहिँ होइन।
ए
त्यसपछि यो चाहिँ तपाईँको त्यो चाहिँ आलु रोप्ने भयो, अनि यो चाहिँ आलु खन्ने,
ए आलु खन्ने पनि।
आलो खन्ने फेरि।
ए अहो यो चाहिँ मस्त काट्छ नि त, यो चाहिँ काटिँदैन होला यसले चाहिँ खनेको।
पोटेटो डिगर, यो चाहिँ पोटेटो डिगर भयो, यो चाहिँ काटिँदैन, यो चाहिँ पावर टिलर, त्यो चाहिँ हाते ट्र्याक्टरमा हो, यो चाहिँ अलिक ठुलो पावर टिलरमा चाहिँ यो जोडिन्छ यो चाहिँ
हजुर। ए
ए
होइन। त्यसपछि यो मेसिन चाहिँ तपाईँलाई अब कुमालेहरूले चाहिँ हातले यो घुमाएर त्यो बनाउँथ्यो नि त, यो चाहिँ तपाईँको मोटरबाट चल्छ, यो चाहिँ घुम्छ मोटरबाट, अनि हातले सट्ट लगाएर सजिलो तरिकाले बनाउन सकियो।
ओ ए यो चिज बन्छ,
माटोको भाँडा बनाउने मेसिन हो यो चाहिँ।
यो बन्छ मटका।
अब
जस्तो साइजको जस्तो भाँडा बनाउनु हातले घुमाइरहनु परेन।
हातले घुमाइरहनु परेन।
यो चाहिँ मेसिनले घुमाउनु भएको छ। तल तपाईँहरूले देख्न सक्नुहुन्छ।
अनि तपाईँको यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ नयाँ किसिमको होइन, यो चाहिँ तपाईँको अब बारीमा होइन, अब घाँसहरू विडहरू घाँसहरू पलाएको हुन्छ, त्यसलाई चाहिँ पछाडिकोले चाहिँ घाँस यसरी फुर्किने भयो,
ए अँ हजुर
फुर्किने भयो।
अनि माटोमा चाहिँ छिरेर माटोलाई फुसुर फुसुर पनि पार्छ त्यसले चाहिँ।
अँ ए माथि
ओहो
अनि यसलाई चाहिँ हामीले भन्छ म्यानुअल रोटाभेटर जस्तो सानो खाले हाते रोटाभेटर भन्छ यो चाहिँ हामीले चाहिँ, यो चाहिँ
हजुर।
ओहो ओहो,
नयाँ किसिमको यसो गर्दै खुइँ काट्दै आएको भयो
ल ल, अब अर्को ड्राई लाइन।
त्यो भयो। अनि त्यसपछि यो चाहिँ ड्राई विड ल्यान्डर भन्छ। अब यस्तै यसलाई चाहिँ अब हातले यसरी सट्ट लगाएर अब मेसिन चाहिएन, मेसिन बिनाको चाहिँ यसले ड्याङ बनाउने, पछाडि ड्याङ बनाउँछ नि त, अनि सट्ट लगाएर लग्दै गयो, ड्याङ बनाउँदै जान्छ होइन, त्यो
ए अँ
हजुर हजुर,
भयो। त्यसपछि चाहिँ यो कल्टिभेटर भयो तपाईँको ट्र्याक्टरमा जोडेर ट्र्याक्टर स्वचालित
ट्र्याक्टरको
अँ
होइन, यो खन्ने।
ए
त्यसपछि यो चाहिँ तपाईँको धान काट्ने, यो चाहिँ हाते ट्र्याक्टरमा जोडेर चलाउने, यो चाहिँ रिपर।
धान काट्ने।
यो पनि हामीले परीक्षण गरेर लगभग भनौँ न 80-90% चाहिँ 90% चाहिँ काम गरिसक्यो। अब अलिअलि सुधार गर्नुपर्ने छ।
ए
त्यसपछि यो पनि अब हामीले युज गर्छौँ, अब बेच्छौँ। अनि त्यसपछि यो चाहिँ तपाईँले मल्चर प्लास्टिक ओछ्याउने, यो चाहिँ प्लास्टिक ओछ्याउने हो, यो चाहिँ मल्चर।
ए प्लास्टिक
यो चाहिँ ठुलो ट्र्याक्टरमा जोडेर चलाउने, जस्तै ड्याङ बनाउने ठुलो, अनि ड्याङमा चाहिँ प्लास्टिक ओछ्याउनु पर्छ कि। प्लास्टिक ओछ्यायो भने के हुन्छ भन्दाखेरि घाँसहरू पलाउँदैन कि, घाँस पलाएन भने त अब बिरुवा मात्रै रोप्ने, बिरुवा मात्रै हुन्छ, घाँस उम्रिँदैन, त्यसले गर्दा त्यसलाई मल्चर भन्छ यसलाई चाहिँ है। अनि यो चाहिँ तपाईँले केराको थामबाट चाहिँ फाइबर निकाल्ने, थामबाट फाइबर निकालेपछि लुगा पनि बनाउन मिल्यो होइन।
ओ
त्यसपछि तपाईँको विभिन्न किसिमको अब फाइबरमा युज गर्न सकियो बेसिकली होइन, त्यो भयो। अनि यो चाहिँ तपाईँको फाइबर निकाल्ने मेसिन भयो केराको थामबाट। अनि केराको थामबाट चाहिँ स्ट्रिप काट्ने, यो चाहिँ स्ट्रिप काट्ने, स्ट्रिप काट्ने गर्छन् चाहिँ के भन्दाखेरि त्यसलाई सुकाएर, जस्तै बस्ने भयो, ब्याग, ह्यान्ड ब्याग भयो, अनि विभिन्न किसिमको ह्यान्डिक्राफ्ट्सहरू बनाउने प्रयोगमा चाहिँ आउँछ यो चाहिँ। यो चाहिँ केराको थामलाई पहिले स्टिक जस्तो भन्यो काट्ने, अनि त्यसपछि त्यसलाई सुकाउने, अनि त्यसपछि बनाउने, त्यो भयो।
यो चाहिँ इन्भेन्सन एनआइसीको हो।
हो, हामीले बनाएको यहीँ यो।
त्यस पछाडि
अनि यो चाहिँ तपाईँको हाम्रो गोबर पेल्ने, गोबरलाई पहिले सुरुमा हामीले गोबरलाई सुरुमा लेदो गोबरलाई चाहिँ अब यहाँबाट यहाँ राख्ने, यहाँबाट जान्छ, यहाँबाट गएपछि लेदो त्यो भनौँ न सेमी सोलिड के अरे त्यसलाई के भन्छ, लिक्विड फर्ममा हुन्छ नि त गोबर। पहिले सुरुमा त अलिकति सेमी सोलिड हुन्छ, त्यसलाई चाहिँ घोलेर पानीमा अनि यहाँ चाहिँ राख्ने, अनि राखेर अनि गोबरमा भएको जति पनि फाइबर छ सबै फाइबर चाहिँ यहाँबाट निस्किन्छन्, अनि पानी चाहिँ एकतिर निस्किन्छ यसको चाहिँ,
अहो हजुर ए
त्यो गोबर ग्यास प्लान्टको त्यो बाहिरको निस्किएको लागि सजिलो हुन्छ होला है।
सजिलो हुन्छ। हजुर हजुर, गोबरलाई राख्न, अनि त्यसपछि गोबरलाई भोलि गएर कम्पोस्ट मल बनाउन अथवा भर्मी कम्पोस्ट बनाउन अथवा गोबरबाट बाई प्रोडक्ट जस्तै अब गोइठाहरू बनाउन, विभिन्न किसिमको प्रोडक्टहरू निकाल्न चाहिँ यो मेसिन चाहिँ एकदम युजफुल हुन्छ। यो चाहिँ
ओहो
ड्राई गरेर निकाल्ने। यो चाहिँ हामीले यति बनाएको चाहिँ यहाँ छ, अझै भित्र पनि बनिरहेछ। अहिलेसम्म बनाएको कुरा चाहिँ हामी यही हो अहिलेसम्म, अब अझै पनि डेभलप भइरहेछ।
ओहो
कतिवटा जति बनायो होला तपाईँहरूले यसो अन्दाजमा? कति आइटम, कति खालको आइटम?
अहिले त हामीले 15-20 वटा त बनाएको छौँ, 15-20 वटा।
15-20 20 औजार होला।
हजुर,
त्यो टपरी बनाउने
त्यो त काठमाडौँ भयो, काठमाडौँ।
काठमाडौँ, त्यो काठमाडौँ आविष्कार केन्द्रमा है। ए त्यो धरानमा पनि पुर्याएको छ नि होइन? धरानमा गएको छ,
ए त्यही हो।
काम भइरहेको छ त्यो।
स्वतन्त्र दिदीबहिनी समूह
ल यहाँनिर हेर्नु, कट्टी पनि हेर्नुहोस् है, यहाँ के के छ सबै कुराहरू छ।
खाजा खाजा खाने हजुरहरू खाजा।
हामी भर्खर खाना खाएर निस्केको हो, भर्खरै खाना खाएर निस्केको।
अहिले भन्दा नि एकछिनमा
दर्शकवृन्द, यति बेला हामी
अब हामी ब्यानर ल्याउँ होइन, फोटो सोटो खिचौँ।
यसो गर्नु नि त, खाजा तपाईँहरूको लागि भनेर लिएर आएको छ।
ए हो,
होइन, अहिले भोक छैन भने तपाईँहरूले खाजा प्याक गरेर ल्याएको छौँ, तपाईँहरू जतिखेर भोक लाग्छ त्यतिखेर खानु
ल
हुन्छ।
भइहाल्छ।
सम्पूर्ण दर्शकवृन्द, अहिले भर्खरै मात्रै हामीले कृषि औजार कारखाना जहाँ वीरगञ्जमा पुनः सञ्चालन भइराखेको छ, त्यो कृषि औजार कारखानाबाट अहिले के के सामग्रीहरू चाहिँ अनुसन्धान भइराखेको छ भन्ने विषयमा तपाईँहरूले केही थान देख्नुभयो होइन। दर्शकवृन्द, जुन चाहिँ आविष्कार भएको जति पनि कृषि प्रयोजनको लागि चाहिँ चाहिने जुन चिजहरू छन् ती चिजहरू धेरै देख्यौँ, भित्र पनि बन्ने क्रममा छ भन्ने उहाँको भनाइ हामीले त्यसलाई सुन्यौँ भने दर्शक महानुभाव, यही कृषि औजार कारखानालाई चाहिँ पुनः सञ्चालन गर्नको निमित्त चाहिँ यति बेला डाक्टर महावीर पुन लागिराख्नु भएको छ भनेदेखि हामीले समग्रमा मोटामोटी मेसिनहरूको अवस्था होइन, मेसिन कस्तो अवस्थामा छ, के के बनिराखेको छ, कस्तो कस्तो सामग्री छ भन्ने विषयमा त्यो पनि तपाईँलाई जानकारी यति बेला मैले दिइसकेको छु। दर्शक महानुभाव, देखाइसकेको छु, उहाँहरूको त्यो ब्रिफिङ तपाईँहरूले सुनि पनि सक्नुभएको छ। र अब भने चाहिँ हामी यो कृषि औजार कारखानाको यो मेन भवनबाट चाहिँ बाहिर दिएछौँ।
कस्तो छ, नेपालमा पनि तीहरू छन्, गर्न सक्छन् र सकिन्छ।
हो हो
र त्यो दृढ सङ्कल्प, त्यो तपाईँको चाहिँ नि विश्वास, त्यो लगन होइन, त्यो आँट, त्यो हिम्मत, जाँगर भएका नेपालीहरू पनि छन् भन्ने एउटा प्रमाण हो यो चाहिँ।
ओहो
जस्तै अहिले हामी चाहिँ ठ्याक्कै छौँ तपाईँको चाहिँ नि रसियाले बनाइदिएको कारखाना पहिला, जसलाई चाहिँ यो देशको शासकहरूले, यो देशका तपाईँको राजा महाराजाहरूले तपाईँको चलाउन सकेन, अन्तत उहाँहरूले बन्द गरिदिए।
ओहो हो हो हो
र अन्त्य गएर के भयो त भन्दाखेरि चाहिँ यो देशमा भएका युवाहरू सबैलाई पलायन गर्ने, विदेशमा पलायन हुन बाध्य बनाइयो आफ्नो देशका काल कारखानाहरू बन्द गरेर।
ओहो ओहो
अब यसो भइराख्दाखेरि के भन्छ भने अब यो देश चाहिँ पूर्ण रूपमा हामी आफैले हाम्रै देशको जनशक्तिले पनि सञ्चालन गर्न सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरण हो। म जस्तै ओमनाइजेसन भन्ने एउटा तपाईँको एउटा त्यो नारा चलेको थियो अरे कि ओमनमा चाहिँ।
हो
ओमनमा चाहिँ कस्तो भने बाहिरको मान्छेहरू सबै इन्जिनियर आउने, दुनियाँ आउने, सबै बाहिरको ल्याएको थियो अरे पहिला।
हो
तर बिस्तारै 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 त्यहाँको ओमनकै नागरिकहरूलाई सक्षम बनाउँदै बनाउँदै अन्तत गएर उनीहरूले आफैले अहिले तपाईँको इन्जिनियरदेखि लिएर सबै पाए जस्तै।
ओहो
पहिला हाम्रो देशमा इन्जिनियरहरू थिएन, डाक्टरहरू थिएन होला, सबै कुरा थिएन होइन, तर अहिले त छ नि त।
ओहो छ
नेपालका यस्ता ख्याति प्राप्त यति धेरै विद्वानहरू पनि छन्, तर उनीहरूलाई यहाँ स्थानै भएन। पहिला कुरो उनीहरूलाई यहाँ रोक्ने स्थान के अरे कुनै तपाईँको चाहिँ स्किमहरू ल्याएन, कुनै तरिकाहरू ल्याइएन नि त।
हो
तत्पश्चात के भयो त भन्दाखेरि नेपाल सरकारले अब चाहिँ चाल्नुपर्छ भन्दाखेरि अब नेपाल सरकारका अहिले चाहिँ तपाईँको जति पनि बुझ्ने जान्ने गर्नेहरूलाई त त्यहाँ त फेरि छैन, फेरि उनीहरूको त भयो के भन्दाखेरि चाहिँ अब हामीले चाहिँ गरेर देखाउनु पर्ने भयो जनताले चाहिँ।
ओहो
त्यसको लागि चाहिँ डाक्टर महावीर पुनज्यूले तपाईँको चाहिँ अभिभावकत्व, यो राष्ट्रको अभिभावकत्व अहिले असली भन्ने नि उहाँले लिनुभएको छ क्या अहिले है।
ओ
धेरै खालका छन् तर असली तपाईँको चाहिँ नि के भन्छ यसलाई त्यो के अरे अभिभावकत्व भनेको चाहिँ यसरी डाक्टर महावीर पुनज्यू जस्तो व्यक्तिले आफ्नो जय जेठा बेचसुकै बेचेर भए पनि यो देशको राष्ट्र निर्माणमा चाहिँ योगदान गर्नुपर्छ भन्ने आज वास्तविक असल होइन तपाईँको चाहिँ अभिभावकको त काम चाहिँ अहिले डाक्टर महावीर पुनज्यूले गरिरहनु भएको छ।
हजुर हजुर हो हजुर हजुर
र यसमा कर्मठ रूपमा हामी लाग्नुपर्छ, यसलाई हामीले नेतृत्व गरेर चाहिँ लानुपर्छ भन्ने हिसाबले फेरि आज तपाईँको हर्क साम्पाङ जस्ता व्यक्तित्व होइन यो देशमै कारखाना खोल्नुपर्छ भनेर अहिले धरानमा दुईवटा कारखाना सञ्चालनमा आउँदैछ।
हजुर हो
पहिलो त बेसार अब आइहाल्यो होइन, अब साबुन आउँछ।
ओहो
अर्को कुरो के पनि छ भनेदेखि त्यो त कारखाना सञ्चालन त भयो भयो, राष्ट्रिय आविष्कार केन्द्र जस्तो यो देशमा खोज अनुसन्धान गर्ने युवाहरूलाई, प्रतिभावान युवाहरूलाई आफ्नै देशमा रोक्नुपर्छ र युवाहरूलाई हामीले स्वरोजगार दिनुपर्छ भन्न खातिर फेरि के गर्नुभएको छ उहाँ फेरि भन्दाखेरि तपाईँको चाहिँ नि आविष्कार केन्द्र नै खोलिरहनु भएको छ।
हो हो ओहो
त्यस कारणले यो चाहिँ अत्यन्तै सकारात्मक र खुसीको कुरा छ। र एउटा यो अविस्मरणीय यो एउटा कामलाई चाहिँ देखेर होइन हामी सबैले साथ समर्थन दिनुपर्छ। र अहिले डाक्टर महावीर पुनज्यू आफ्नो आत्मकथा किताब लिएर चाहिँ अहिले देशव्यापीमा अहिले चाहिँ नि उहाँ लागिरहनु भएको छ।
हजुर
सबैले सकेको सहयोग गरौँ, सबैजनाले साथ दिउँ होइन।
हो
अब धरानले जुन प्रकारको साथ समर्थन दिएको छ अन्य पालिकाहरू अरूले सबैले जिल्लाहरूले पनि त्यसरी नै साथ समर्थन दिनुहुनेछ भन्ने आशा गरेका छौँ। र यही म आग्रह पनि गर्न चाहन्छु, यो सबै तपाईँ हाम्रै साझा घर हो होइन, यो देशको छाना ठुलो छ, त्यो छाना चुयो भने हाम्रो मुनिको घरहरूको काम छैन भने जस्तै होइन। त्यस कारणले गर्दाखेरि पहिलो स्थान हामीले यसलाई दिनुपर्छ भन्ने मैले लागेको छ।
हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much, धन्यवाद।
हस् हस्। र दर्शकवृन्द, यति बेला राष्ट्रिय आविष्कार केन्द्र भवनको अगाडिपट्टिको यो फ्रन्ट लाइनलाई हामी यति बेला यहाँबाट निहाल्न सक्छौँ। मेसिनहरूको केही फोटोहरू पनि देखिएको छ। र दर्शकवृन्द, ल यो फ्रन्ट यो औजार कृषि औजार कारखानाको अगाडिपट्टिको भवनको यो जुन चाहिँ तस्बिर यति बेला यहाँ तपाईँहरूले देखिन राख्नु भएको छ। के के सामग्रीहरू बन्छन् त भन्ने विषयमा पनि केही झलकहरू पनि यहाँ देखाइएको छ। दर्शक महानुभाव, यो कृषि औजार कारखानालाई पुनः सञ्चालन गर्नको निमित्त यति बेला डाक्टर महावीर पुन आफ्नो आत्मकथा लिएर नेपालको विभिन्न जिल्लाहरू चाहिँ घुमिराख्नु भएको छ। देश दौडामा यति बेला हुनुहुन्छ। दर्शक महानुभाव, कस्तो लाग्यो त कृषि औजार कारखाना हेरिसके?
हजुर, म त एकदमै यो यहाँ आइपुगेपछि त एकदम एकदम अचम्मित क्या, अब अचम्मित जुन किताबमा पढेको युट्युबमा हेरेको कुराहरू आज आँखाले देख्दाखेरि होइन, उहाँले प्रत्यक्ष रूपमा काम गरिरहेको देख्दा र इन्जिनियर हाम्रो टेक्निसियन साथीहरूले चाहिँ यहाँको ब्रिफिङ गरेको देख्दा चाहिँ मलाई एकदमै गौरव, एकदम खुसी महसुस भइरहेछ एकदमै।
हजुर हजुर, जसरी महावीर पुनलाई धरानमा आउँदा सघाउनु भयो तपाईँले होइन, त्यो सघाएको श्रम खेर गएको छैन भन्ने।
हजुर, मलाई त्यो एकदम 100% फिल भएको छ। यत्रो दुःख गरेर चाहिँ एउटा भन्दै हुनुहुन्थ्यो एक दुई फिटसम्म लेयर भएको हटाएर हामीले यस्तो खिया लागेकोलाई होइन, 100 वर्षभन्दा पुरानो के अरे औजारलाई चाहिँ हामीले मेसिनहरूलाई बनाएर चाहिँ औजार उत्पादन गरिसकेको छौँ र 17वटा जति रेडी भइसकेको छ भन्दा जुन हामीले जुन धरानकोमा महावीर पुन सरलाई चाहिँ सहयोग गरेको थियौँ, एउटा हेल्प गरेको थियौँ, मतलब यस्तो तरिकाले होइन कि स्वयंसेवकको तरिकाले उहाँको बुक बेच्नको लागि सहयोग गरेको थियौँ। त्यो चाहिँ एकदम सही ठाउँमा चाहिँ हामीले सहयोग गरेको रहेछौँ, सही ठाउँमा चाहिँ हामीले चाहिँ के अरे सहयोग भएको रहेछ। सम्पूर्ण के अरे पुस्तक खरिद गर्नुहुने महानुभावहरूको एक पैसा पनि खेर गएको रहेनछ भन्ने चाहिँ मलाई यो प्रत्यक्ष हेर्दा अनुभव भइरहेछ।
Thank you so much, धेरै धेरै सञ्जित उदास हुनुहुन्थ्यो बेला हामीसँग दर्शक महानुभाव भने हामी यहाँ सामूहिक तस्बिर खिच्ने भनेर साथीहरू तयार भइराख्नु भएको छ भने अस्मिता बहिनी,
हस्।
हजुर,
वीरगन्जको यो पुनः सञ्चालनमा ल्याइराख्नु भएको यो कृषि औजारको यो पृष्ठभूमिमा यति बेला हामी छौँ र भित्र हामीले देखि पनि सक्यौँ होइन, के के सामान बनेका छन्, कस्ता खालको अवस्था छ मेसिनहरूको भन्ने विषयमा तपाईँलाई के लाग्यो?
मलाई त एकदम रमाइलो लाग्यो होइन, अब खुसी पनि लाग्यो होइन। यहाँ आउने भनेर त एउटा सपना जस्तै थियो नि त। अब त्यत्रो दिन हामीले धरानमा 25 दिन सघायौँ सघाउनु त होइन, तर पनि प्रत्यक्ष रूपमा हामीले देख्न पाएको थिएनौँ कृषि औजार कारखाना। तर आजको दिनमा चाहिँ हामी प्रत्यक्ष आएर यसरी भिजिट गर्न पायौँ र के के सामान बनिसकेको रहेछ भन्ने कुराहरू पनि सबै कुरा हामीले देख्न पाउँदा चाहिँ एकदम धेरै मलाई खुसी लागिरहेको छ आज चाहिँ।
हजुर
किन भन्दाखेरि जुन कुरा हामीले भिडियोहरूमा युट्युबहरूमा मात्रै देखिरहेको थियौँ त्यो कुरालाई चाहिँ आज प्रत्यक्ष रूपमा आँखाले देख्न पायौँ।
हो,
र जुन चाहिँ होइन अब किताब बेचेको पैसाले चाहिँ हामीले यस्तो मेसिनहरू जोडेको भनेर झन् त्यो कुराहरू भन्दै गर्दाखेरि चाहिँ एकदम धेरै उयो भयो क्या। अब हामीले नै 25 दिन चाहिँ किताब बेचेको हो नि त, त्यो भएको कारणले ए यस्तो यस्तो मेसिनहरू चाहिँ जोड्दै हुनुहुँदो रहेछ अनि यस्तो यस्तो सामानहरू बन्यो।
हजुर हजुर, ओहो हो, हजुर,
सबै सामानको नाम त मलाई मुखबाट भन्न आउँदैन, तर पनि जति यहाँनिर 15-20 प्रकारको सामानहरू चाहिँ उहाँहरूले चाहिँ प्रयोग गरिसक्नु भएको रहेछ। त्यो कुराहरू देख्दै गर्दाखेरि चाहिँ एकदम धेरै खुसी लाग्छ होइन। किनभने अब थोरै थोरै अहिले त भर्खर सुरुवातीको चरण त छ होइन। अब त्यत्रो 30 वर्षसम्म चाहिँ बन्द रहेर होइन त्यो सामानहरू सबै बिग्रिसकेको सामानहरूलाई मर्मत गरेर होइन सबै धेरै सामानहरू पुरानो पुरानो तर पनि चलिरहेको छ क्या।
ओहो,
त्यो नयाँ एक दुईवटा सामानहरू चाहिँ थप्नु भएको देखियो होइन।
हजुर हजुर,
अब त्यहाँनिर अब धेरै हाई कस्ट लाग्छ नि त त्यो सामान, नर्मली पैसाले त आउँदैन। अनि त्यो पनि किताब बेचेको पैसाले त्यो गरेको भन्दै गर्दाखेरि चाहिँ एकदम धेरै क्या त्यो अब यो देशको लागि होइन, विशेष गरी किसानहरूको लागि जुन औजारहरू हामीले हेऱ्यौँ त्यो कुराहरू देख्दै गर्दा चाहिँ एकदम धेरै मनैबाट जति नै खुसी, त्यो पनि के अरे धन्यवादको शब्द व्यक्त गर्नु नै सकिँदैन क्या। त्यो चाहिँ उहाँले आफ्नो होइन आत्मकथा भनेको त उहाँको सेल्फ त्यो त प्रोपर्टी हो नि त होइन, आफ्नो सेल्फ प्रोपर्टीलाई बेचेर पनि उहाँले चाहिँ यत्रो कारखाना सञ्चालन गर्दै हुनुहुन्छ क्या होइन।
ओहो, हजुर,
त्यो भएर चाहिँ एकदम धेरै म चाहिँ एकदम धेरै खुसी छु।
हो
अनि उहाँको यो अभियानमा सबैजनाले साथ दियौँ होइन। जतिजना हामीले पनि धरानमा हिँड्दाखेरि जसरी दियौँ सबै ठाउँमा त उहाँले नपाउनु होला, अहिले इटरीमा जसरी गरिरहनु भएको छ र जुन जुन ठाउँमा पुगिरहनु भएको छ। अनि उहाँले एउटा किताब 750ले मात्रै भए पनि आज तपाईँ र हाम्रो सहयोगले त यस्तो कृषि औजार कारखाना चलिरहेको छ नि त।
हो
अझ टु बी कन्टिन्यू यसरी नै सबैजनाले सहयोग गरिदियो भने भोलिको दिनमा त योभन्दा राम्रो राम्रो प्रोडक्टहरू उहाँले निकाल्नु नै हुनेछ। र अवश्य हाम्रोमा चाहिँ अहिले कृषि हाम्रो अधिकांश भाग चाहिँ कृषकहरू हुनुहुन्छ नि त।
हो
अनि हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश हो, तर पनि आज हामीले चाहिँ किन अहिले पनि कति समय चाहिँ चामलहरू पनि बाहिरको आउँछ क्या, भारतबाट आइरहेको छ नि त। तर यही प्रोडक्टहरू युज गरेर हामीले नै यहाँनिर राम्रो तरिकाले गर्न सक्यो भने चाहिँ कृषिलाई पनि हामीले राम्रो तरिकाले होइन मोडिफाई गरेर चाहिँ गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हो।
अनि त्यस्तै
भनेपछि जसरी डाक्टर महावीर पुनलाई हामीले धरानमा सघायौँ, हजुरले सघाउनु भयो होइन, त्यो सघाएको त्यो श्रम खेर गएको छैन भन्ने कुरा पनि आज तपाईँ आफै नै भुक्तभोगी हुनुभयो होला।
हो, त्यो चाहिँ एकदम हजुर आफ्नो आँखाले प्रत्यक्ष देख्दाखेरि चाहिँ त्यो कुरा पुष्टि भएको महसुस भएको छ।
हजुर, मलाई यहाँ ए मलाई डिस्टर्ब गरेँ के, धेरै नबोल भन्न खोज्या होला सायद। दर्शकवृन्द, यति बेला हामी यति बेला यो राष्ट्रिय आविष्कार केन्द्रको यो अगाडिपट्टिको यो फ्रन्ट लाइटमा यति बेला हामी छौँ भने दर्शकमा हाम्रो यो आविष्कार केन्द्र, यो कृषि औजार कारखाना लिमिटेड लेखिएको यो फ्रन्ट लाइन राष्ट्रिय आविष्कार केन्द्रबाट सञ्चालन भइराखेको छ। यस स्थानमा यति बेला हामी छौँ भनेदेखि यहाँ सामूहिक तस्बिर लिने हो कि भन्ने खालको यति बेला साथीहरूले गरिराख्नु भएको छ। दर्शक महानुभाव, ल सम्पूर्ण दर्शक यति बेला यो राष्ट्रिय आविष्कार केन्द्रको अगाडिपट्टिको भागमा हाम्रा धरानबाट आउनुभएका साथीहरूले यति बेला फोटो खिचिराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
वीरगञ्ज कृषि औजार कारखानाको महावीर पुनको ल धन्यवाद।
ल हो
धेरै राम्रो, खुसी लाग्यो। जस एटलिस्ट जस यो कुरा अब जाने कुरा थियो, मैले मिस गरेको रिग्रेट हुन्थ्यो।
भनेपछि हो
जस रिग्रेट चाहिँ भएन, खुसी लागेको छ।
भएन।
हजुर
जसरी तपाईँले के सोचेर आउनु भएको थियो, जस्तो आज जसरी हेरियो नि सामग्रीहरू, मेसिनहरू होइन, अनि बनाएका चिजहरू होइन, हो रहेछ भन्ने लाग्यो?
हजुर, हो रहेछ भने चाहिँ भयो। अब नआउनेहरूलाई चाहिँ थाहा नहुने भयो होइन।
हजुर।
अब त्यहाँ अब पुस्तक बेचिरहेछौँ हामीले होइन, डाक्टर साहबले पुस्तक बेचिराख्नु भएको छ, यो कारखानाको लागि हो।
ओहो।
यही कारखाना चालु गर्ने, अब नयाँ नयाँ प्रडक्टहरू बनाउने, त्यसको लागि नै पुस्तक बेच्नु हुँदैछ डाक्टर साहबले। यो अरूले यहाँ अवलोकन के भन्छ हो त्यो नगरिकन उहाँहरूले बुझ्नु हुँदैन, तर हामीले चाहिँ जस विश्वास भयो, हाम्रो विश्वास भयो।
हो। विश्वास भयो। ओहो, thank you so much, धेरै धेरै धन्यवाद।
हस्।
दर्शकबिन अझै पनि अन्य अवलोकन गर्न बाँकी नै छ भन्ने खालको कुरा।
वाइन सेक्सनको के देखाउनु
यो त गाडीमा राख्दा पनि हुन्थ्यो।
गाडीमा राख्दै हुन्छ नि त। होइन म्याडमजीलाई हातैमा बोक्नुपर्छ।
यहाँ चाहिँ के
वाइन
ल, यहाँ फेरि हामी कहाँ जाँदैछौँ सर अब चाहिँ?
यो चाहिँ हाम्रो अहिले बसाइ रेजिडेन्ट एरिया हो यो चाहिँ।
हजुर।
हाम्रो यता चाहिँ अब हाम्रो सबै यो दुइटा क्वार्टरमा चाहिँ अहिले हामी बसिरहेको छौँ, एउटा दुईवटा तिनवटा।
ए
अनि यहाँ बाख्रा पनि यहीँ बस्छन्। हाम्रो बाख्रा लगभग 13 40 45वटा छन्।
बाख्रा पनि तपाईँहरूको हो यो?
बाख्रा पनि हामीले पालेका छौँ।
धेरै छ।
40-45।
बाख्रा पनि पालेका छौँ। यहाँ अब बाख्रा कहिलेकाहीँ अब हामीले सबैजना भेला भएको बेला यसो कहिलेकाहीँ रमाइलो पनि गरिन्छ होइन। अनि अब यहाँबाट उब्जेको धान गहुँको लागि पनि अब धान गहुँ पनि अब हामीले यसको पुँजी चाहिँ तपाईँको हाम्रो आविष्कार केन्द्रमा फेरि त्यो आम्दानी जान्छ भनौँ न, आम्दानी।
ओहो। ए आम्दानीमा बाँधिएर जान्छ।
अनि यहाँको तपाईँको अब खाजा के अरे खानाको लागि खाजाको लागि यहाँ हामीले तरकारी पनि खेती गरेका छौँ, तरकारी, लसुन, प्याज स्याज सबै होइन।
हो।
अब यता अब हामी यता हाइब्रिड मकै लगाउने अब हाम्रो अब योजना छ।
हजुर हजुर
हाइब्रिड मकै लगाउने योजना छ। त्यसमा चाहिँ अब हामीले चाहिँ यहाँ तपाईँको यो खेतमा चाहिँ हामीले तयारी गरिरहेको छौँ त्यो खेतलाई चाहिँ। यसमा चाहिँ अब मलसल
हजुर
हालेर यसमा चाहिँ अब कसरी यसमा के कति डिस्टेन्समा रोप्ने, लाइनिङ गर्ने सबै कुरा हामीले व्यवस्था गर्दैछौँ।
हजुर
त्यो गरेर त्यसपछि चाहिँ बल्ल चाहिँ हामी यहाँ हाइब्रिड मकै चाहिँ लगाउँछौँ। बिउ चाहिँ अब आइसकेको छ,
हजुर
बिउ पनि आइसकेको छ। अब यसलाई चाहिँ अब यसको त्यो टेक्निकल पार्टहरू चाहिँ अब त्यो बाहिरको अमेरिकाबाट चाहिँ सहयोगमा चाहिँ अब हामीले हाइब्रिड मकै चाहिँ हामीले व्यवस्था गर्दैछौँ।
हजुर हजुर।
अनि यता चाहिँ हाम्रो पोखरी पनि छ एउटा यहाँ,
ए पोखरी, माछा पोखरी
यो कारखानाकै जग्गा पऱ्यो, यो कारखानाकै जग्गा हो, यो कारखाना जग्गा।
माछा पोखरी। हजुर, यो सबै कारखाना जग्गा हो यो
लगभग 10 बिघा होइन सर?
चाहिँ। यो रेजिडेन्ट चाहिँ 5 बिघा, 5 बिघा, अनि कारखाना 5 बिघा, 10 बिघा।
ए रेसिडेन्ट 5 बिघा, ए 10 बिघा पो
ओ 10 बिघा। त्यो कारखानाको कम्पाउन्ड चाहिँ 5 बिघा रहेछ, फेरि यो रेसिडेन्ट एरिया भनेको चाहिँ फेरि 5 बिघा रहेछ।
10। हजुर, यता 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 चाहिँ हाम्रो पोखरी पनि छ।
भावुक भइयो भनौँ न। भावुक कसरी भइयो भने हाम्रो बहुदल आउनुभन्दा अगाडि सञ्चालनमा आएका जम्मा 29वटा उद्योगहरू बन्द भएर मृत अवस्थामा पुगेर बन्द भएर बसेका छन्।
हो
एकजना महाबिर पुन सर अगाडि आउँदाखेरि एउटा उद्योग सञ्चालन हुन्छ भने महाबिर पुन सर जस्ता अझै 29वटा प्लस अर्को 29 आएर 29वटा बाँकी उद्योग फेरि फेरि नै आफ्नै स्तरबाट सकेसम्म मेहनत गरेर चलाउँ र बाँकी नयाँ नयाँ तपाईँको अटोमेटेड उद्योगहरू, तपाईँको त एकदम अहिले इलेक्ट्रोनिक उद्योगहरू आउँछन् होइन, त्यस्तो सञ्चालन गर्न सक्छ।
हजुर। ओहो।
हामीसँग तपाईँको सम्पत्ति नभएको होइन, सम्पत्ति भएर पनि हामीले चलाउन नसकेका रहेछौँ भन्ने विषय।
ओहो। जस्तो सामान पनि देख्यौँ त्यहाँदेखि आविष्कार गरेको उहाँहरूले होइन, त्यो सामानहरू कृषिको लागि पक्कै पनि त्यो उपयोगी हुन्छ भनेर उहाँहरूले गर्नुभएको, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर, उत्पादनहरू, हजुर, हजुर, हो। त्यो तपाईँको यस्तो, अब हामीले म्यानुअलले अब धेरै कामहरू गाउँघरमा गरिरहेको हुन्छ, त्यसलाई अलिकति थोरै मेकानिजम प्रयोग गरियो भने त्यो काम छिटो छरितो र दक्षतापूर्ण सम्पन्न हुन्छ भन्ने खालको सामानहरू छ त्यहाँ।
हजुर
त्यो चाहिँ धेरै महँगो पनि होइन, सस्ता सामानहरू र कामलाई छिटो र प्रभावकारी बनाउने खालको सामानहरू छ।
हजुर हजुर।
अनि अर्को चाहिँ विशेष मलाई मन परेको चाहिँ त्यो केराको पत्ताको फाइबर, केराको बोक्राको फाइबर निकाल्ने, त्यो तपाईँको त्यो धेरै ठुल्ठुलो उद्योगहरू बन्द चल्न सक्छ त्यसले।
हो हो
नेपालमा त त्यो केराको बोटहरू त धेरै खेर फाल्छौँ त हामी, यो धेरै काम लाग्ने कुराहरू छ।
हो। भनेपछि हाम्रो दैनिक जीवनमा उपयोगी सामानहरू त्यहाँ धेरै नै राम्रा थिए, छोटो समय थोरै समयमा धेरै काम गर्न सकिने खालका औजारहरू।
राम्रो हेर्दा। हजुर धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्। ओहो, पोखरी पनि छ खालको कुरा छ। हामी यति बेला यो कारखानाभन्दा कम्पाउन्डभन्दा बाहिर छौँ। यति बेला भने चाहिँ यो कम्पाउन्ड बाहिर के के छन् त यहाँ भन्ने विषयमा यति बेला हामीलाई ब्रिफिङ गर्दै हुनुहुन्छ। ओहो, ल पोखरी पनि, ल
यहाँ चाहिँ हाम्रो पोखरी पनि छ। अब यहाँ हामीले माछा पनि कहिलेकाहीँ मार्छौँ।
ए यहाँ माछा पनि छ।
ए माछा पनि छ अलिअलि।
माछा पनि छ
कुन माछा छ यहाँ चाहिँ सर?
यसमा। तपाईँलाई अब अहिले त्यसो हालेको माछा छैन यसमा। तपाईँले हिले होइन, अनि गरे हिले, त्यसपछि अनि बाम छ, त्यसपछि अरू अरू के के छ, त्यो ठुल्ठुलो यता माछा
जोस माछा छ यहाँ।
माछा छ त्यसमा त अघि भन्नुहुँदै थियो कि माछा खाएर आउनु भन्नुहुँदै थियो, यही फार्मको कुरा गर्नुभएको।
माछा छ। ल
अनि यो खेतहरूमा यो खेतहरूमा चाहिँ अब हामीले हाइब्रिड मकै लगाउँछौँ सबै।
हिरा सरले माछा
ए यो खाली जग्गामा हाइब्रिड मकै लगाउने प्लान यति बेला रहेको भन्ने खालको कुरा भर्खरै उहाँले हामीलाई जानकारी गराउनु भयो।
लगाइरहेको जमिनलाई सदुपयोग गरेर चाहिँ माछा पोखरी पनि बनाइएको
ए यहाँबाट आउँछ?
यो आकाशको पानी,
छ।
पानी पर्छ नि,
आकाशको पानी।
आकाशको पानीबाट चाहिँ
हाल्नै पर्दैन।
ल यो एरियामा चाहिँ हाइब्रिड मकै
यहाँ पनि पोखरी छ।
होइन,
एहे
सानो यो पानी जमेको रहेछ है।
जमेको हो पोखरी पानी।
लडिन्छ है।
एहे, ल
आउनु यता।
जाउँ।
यो आफै उ भएको के
यो आकाशबाट आएको।
यहाँ त अलिकति खन्ने बित्तिकै पानी आउँछ नि त।
आवाज यस्तो हुन्छ नि।
ओहो, ल पुनः फेरि हामी यो पोखरी साथसाथै यो हाइब्रिड मकै लगाउने ठाउँबाट चाहिँ यति बेला हामी पुनः अर्को ठाउँ जाँदैछौँ।
सुरुमा आउँदाखेरि त पुरै विरक्त लाग्दै थियो नि, यहाँ त कामै बस्नै मन थिएन नि यहाँ।
ल सुरुमा आउँदाखेरि उहाँलाई विरक्त लाग्यो भन्दै हुनुहुन्छ।
त्यो भन्दा यो ठाउँ चाहिँ के
मान्छेको हातमा परिरहेको छ।
पुरा झ्याङै झ्याङ थियो होला यहाँ है।
मूर्ख वैज्ञानिक हाल्नु परेको छ हो त्यही हो।
मूर्ख वैज्ञानिक हातमा पर्यो अब पनि।
मूर्ख वैज्ञानिकको हातमा परियो क्या भन्ने खालको लाग्नु भएको थियो अरे सुरुमा आउँदाखेरि चाहिँ उहाँलाई पनि।
अनि रितेश सर, सरकारसँगको सम्झौता कति वर्षको छ?
हजुर 10 वर्ष,
10 वर्षमा रिन्यू गर्नु। कति वर्ष भयो?
2 वर्ष भयो।
2 वर्ष भइसक्यो यो सम्झौता गरेको। ल 10 वर्षको।
यो यही क्वार्टरहरू छ, यो क्वार्टरहरू चाहिँ अब हामी सबै क्वार्टरहरू बस्ने स्थिति थिएन, सबैलाई मर्मत गर्दै बनाउँदै बसिरहेको छौँ अहिले चाहिँ हामी।
ए ल यहाँ के
नयाँ भवन चाहिँ बनाएको छैन केही पनि, रिनोभेसन गर्दै बनाउँदै गरिरहेको छौँ हामी।
ल यो क्वार्टर हो दर्शक महानुभाव, यो चाहिँ हेर्नुहोस् त हालत कस्तो छ। नेपाल सरकारको अन्तर्गतमा रहेको यो कृषि औजार कारखानाको हालत के छ ल हेर्नुहोस् त। यो घरहरू पुरा छेद विच्छेद अवस्थामा रहेछ।
बजारमै छ।
ल हेर्नुहोस् त, राज्यले यस्ता चिजहरूलाई चाहिँ नि संरक्षण गरेर लिएर नगएको देख्दाखेरि बडो विडम्बना लाग्छ। संरक्षण देखिन्न, यो सञ्चालनको कुरा त धेरै नै टाढो भइहाल्यो। यस्ता यी चिजहरूलाई संरक्षण गरिएको छैन।
भर्खर यहाँ सबजना हामी मिलेर मान्छे आउने घाँस काट्न, दाउरा चोर्ने, के के गर्ने यताको यहाँ लोकल मान्छेहरू।
ल
अनि यसलाई हामीले सबै अब यहीँ भएको खर्च धेरै गरिएन, अब अलिअलि खर्च गरेर यहाँदेखि वहाँसम्म पुरै बारेको,
ल हेर्नुहोस् त, यो हेर्नुहोस् त घरको अवस्था। ओहो, कस्तो दामी दामी रहेछ नि यो क्वार्टरहरू त।
बार्ने जबरजस्ती बार्नु पऱ्यो।
ल यो बार पनि पछि उहाँहरूले आएर बार्नु भएको रहेछ।
सबै कुराको व्यवस्था पनि छ।
ल
अब यहीँ खाइन्छ,
5 बिघाभित्र हामी यति बेला हिँड्दैछौँ।
काम पनि गरिन्छ।
खेम सर,
समस्या भएन कि
हजुर
कस्तो लागिराखेको छ
यो बाहिरको लागि समस्या
एकदम रमाइलो।
वीरगन्जको यो कृषि औजार कारखाना? हामीले हेरिसक्यौँ होइन, तपाईँलाई मनमा के लागिरहेछ?
हजुर एकदम राम्रो छ। जस स्टार्टिङ हुँदो रहेछ, भविष्य राम्रो छ यहाँ।
हजुर, तपाईँको आजको उद्देश्य पुग्यो पुगेन, मिले हुन्छ नि, सन्तुष्टि भयो भएन?
अब म त एकदम सन्तुष्टि, फुल्ली सन्तुष्टि छु।
हजुर, सन्तुष्टि हुनुहुन्छ।
हजुर एकदम रमाइलो छ।
हजुर हजुर हजुर,
अबको भविष्य राम्रो छ यहाँनिर, हुन्छ गर्दै हुनुहुन्छ हाम्रो महावीर सरले।
ओहो, हजुर, तपाईँले अपेक्षा गरे अनुसारको यहाँ रहेछ कि रहेन रहेछ, के लाग्यो?
अपेक्षा गरेको अनुसार त अब यतिको त भएकै हो भनौँ न। अब त्यो जति पनि पुरानोहरूलाई मेन्टेन भइरहेको रहेछ।
हजुर,
जे होस् अब बिस्तारै हुन्छ, हुन्छ हुन चाहिँ।
हुन्छ।
हस्।
जसरी धरानमा मरिहत्ते गरेर लागिराख्नु भएको थियो होइन, डाक्टर महावीर पुनलाई सघाइराख्नु भएको थियो होइन, उहाँलाई जुन सघाएको त्यो मेहनत खेर गएको छैन भन्ने लाग्दैछ कि छैन?
हजुर, 100% एकदम। यस खेर गएन, राम्रो भयो, राम्रो छ।
हजुर
अब अझै पनि आगामी दिनहरूमा अझै राम्रो होस्, अरू ठाउँबाट पनि धेरै साथ सपोर्ट दिउन् हाम्रो डाक्टर साहबलाई।
हजुर
अझै गर्नु धेरै छ यहाँ चाहिँ, गर्नु त धेरै छ अझै पनि, अब सायद होप गरौँ न।
हो हो हजुर हजुर हजुर। भर्खर 2 वर्ष भएर छ, 10 वर्ष रहेछ होइन।
हजुर हजुर, 8
पक्कै पनि यो फुल टाइममा पक्कै पनि उहाँले होइन गर्नु नै हुनेछ।
हजुर गर्नुहुन्छ।
हो हो
तर अब त्यही हो, अलिकति आर्थिक अभाव देखियो होइन, बाँकी त हुन्छ।
हो हो, आर्थिकै कुरा आयो है।
आर्थिकै आयो हो, मेसिनहरू महँगो महँगो रहेछ, त्यही भएर।
हो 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 हो, हुन्छ, धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, यति बेला हामी हेर्नुहोस् त यस्तो क्वार्टरहरू छन् होइन, यस्ता यी क्वार्टरहरूलाई चाहिँ संरक्षण गरेर अहिले पछिल्लो समय संरक्षण गरिएको जस्तो छ है।
हवस् हवस् हजुर। यो चाहिँ कसको रुम हो? यो भर्खर बनाएको।
डाक्टर महावीर पुन आइसकेपछि संरक्षण गर्नुभयो जस्तो छ यहाँ। ल
यस्तो मनभित्र यति बोलौँ जस्तो लागेको छ, तर सम्झेर कल्पना गरेर गर्नु नसक्ने चिज आज चाहिँ सुचारू भइराख्दाखेरि एकदम भित्री मनदेखि नै खुसी भइरहेको छु।
हजुर हजुर
र यो कसैले गर्नु नसकेको काम हाम्रो महावीर पुन सरले गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। पहिलो शब्द दिनुपर्दा चाहिँ त्यस पछाडि अनि मैले देखेअनुसार चाहिँ हामीभन्दा पछिल्लो पिँढीहरूको पनि भविष्य राम्रो हुन्छ, बालबच्चाहरूले पनि केही उद्यमीहरू हुन्छन् भन्ने मलाई भरिपूर्ण आशा लागेको छ।
हजुर हजुर
आफ्नो देशको विकास पनि हुन्छ भन्ने मलाई धेरै खुसी लागेको छ सर।
हजुर हजुर। यति लामो समय चाहिँ नि गाडीमा आइयो होइन, दुःख गरेर आइयो नि त होइन, जे भए पनि ठिकै ठाउँमा आइएछ भन्ने लागिराखेको छ।
हजुर सर, हजुर। मलाई मेरो सोचाइमा म आजभन्दा पनि धेरै पहिलादेखि महावीर पुन सरको चाहिँ आविष्कार केन्द्रको चाहिँ मोबाइल मार्फत रेखदेख चाहिँ गरिरहेको थिएँ, औँलाइरहेको थिएँ।
हजुर हजुर
तर यहाँ आउने अवसर मलाई पहिल्यैदेखि पनि थियो, मन चाहिँ थियो, अवसर नमिलेको हुनाले अहिले चाहिँ एकदम ठिकै ठाउँमा साथीभाइहरूसँग यसरी जमघट भएर सरको इच्छा अनुसार पनि उहाँले पनि आदेश दिनुभयो होइन, हामीहरूले घुम्नु पाउँदाखेरि चाहिँ साह्रै खुसी लागेको छ सर।
हजुर हजुर। अझ डाक्टर महावीर पुन नै भएको भएदेखि अझ कति रमाइलो हुन्थ्यो होला होइन यहाँ?
त्यो सुनमा सुगन्ध भने जस्तै सर, उहाँ हुँदाखेरि त अझ धेरै राम्रो, तर उहाँ नहुँदा पनि उहाँले गरेको दृश्यहरू हेर्दै एकदम खुसी लागिरहेछ सर।
हजुर, त्यहाँ देखियो भित्र सामग्रीहरू, बनाइएको सामग्रीहरू होइन, आविष्कार गरिएका सामग्रीहरू, कृषिको लागि के के चाहिन्छन्
हजुर हजुर। हामीलाई चाहिने औजार भनेको हाम्रो गाउँघरमा चाहिने चिजहरू भनेको अहिले लगभग लगभग 70% जस्तो मेरो अनुमानले चाहिँ औजारहरू तयारी भइसकेको अवस्था रहेछ।
ती चिजहरू पनि देखियो।
उहाँहरूले बजारीकरण गर्नु मात्रै बाँकी रहेछ होइन।
हजुर
र अलिकति कुनै चिजमा चाहिँ आधी भइरहेको छ, आधी डेभलप गर्नु बाँकी नै रहेको अवस्था चाहिँ हामीहरूले पनि देख्यौँ।
हजुर,
आउँदा फेरि अर्कोचोटि भ्रमण गर्न आउँदा अथवा अरू धरानै हामी साथीभाइहरू फेरि अर्को टोली आउनु हुँदाखेरि चाहिँ उहाँले हामीभन्दा अझै धेरै उपलब्धिहरू देख्नुहुनेछ भन्ने आशा राखेको छु सर।
पक्कै पनि दर्शक हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
हस् हस्, शुभ नाम?
मेरो नाम लालबहादुर समाल मगर हो सर। म धरान 8। मेरो काम चाहिँ यही लेथहरू सम्बन्धी मार्फत हुनाले पनि मलाई जिज्ञासा धेरै थियो।
हो, तपाईँको क्षेत्र पनि यही पर्यो।
हस् हजुर, मेरो कार्य क्षेत्र पनि यही परेको हुनाले चाहिँ मलाई पहिल्यैदेखिको एकदम हेर्न आउने इच्छा थियो, आज पुरा भएछ।
हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस्।
हस्, हजुरलाई पनि।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो कम्पाउन्डभन्दा बाहिर जहाँ चाहिँ यो कृषि यो हुन्छ नि बस्ने यो घरहरू तपाईँहरूले देखिरहनु भएको छ। यो एरियामा चाहिँ यति बेला हामी यहाँ घुम्दैछौँ डुल्दैछौँ भनेदेखि वरिपरि यो कारखानाले नै लगाएको बालीनाली यी चिजहरूलाई पनि बेचबिखन गरेपछि कारखानाकै नाउँमा अथवा राष्ट्रिय आविष्कार केन्द्रकै चाहिँ नि कोषमा सम्पत्तिमा चाहिँ नि जाने भन्ने खालको कुरा पनि अहिले भर्खरै सुनियो दर्शक महानुभाव।